काठमाडौँ। परापूर्वकालमा जलमग्न भएको अवस्थाको बेलामै विकसित सभ्यताको परिचित बनेपा एक ऐतिहासिक नगर हो। यो नगरलाई 99वटा इनार भएको देश भनेर पनि चिन्न सकिन्छ। मल्लकालदेखि नै विकसित सभ्यतामा परिचित यो नगर नेपालको काभ्रे जिल्लाभित्र बीच भागमा अवस्थित रहेको छ। अल्पसंख्यक नेवार समुदाय रहेको यो बनेपामा विभिन्न ऐतिहासिक मठ मन्दिर, पाटीपौवा, डबली र ढुङ्गेधाराहरू प्रशस्त मात्रामा रहेका छन्। परापूर्वकालदेखि बनेपा नगरमा रहेको आस्थाका देवी चन्देश्वरी माईलाई बनेपावासीहरूले प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिन बडो धुमधामका साथ जात्रा मनाउने गर्दछन्। चन्देश्वरी देवीलाई बडेमानको रथमा राखी बनेपा नगर परिक्रमा गराई हर्षोल्लासका साथ देवीको स्वागत गर्दै यो जात्रा मनाइन्छ। चन्देश्वरीको मन्दिर बनेपाबाट करिब 2 किलोमिटर उत्तर पूर्व पर्दछ। रक्तचन्दन नामले चिनिने वनको परिसरमै यो देवीको मन्दिर अवस्थित रहेको छ। बनेपावासीहरू चन्देश्वरी देवीलाई प्रत्येक आइतबार घर घरबाट एक विशेष पूजा राखी पुज्ने गर्दछन् भने कुमारी देवीको रूपमा पूजिने यस चन्देश्वरी देवीलाई प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिन बडो धुमधामका साथ रथमा राखी जात्रा मनाउने गर्दछन्।
हुन्छ।
यो अब यो आज काट्यो होइन, अब 7 दिन भित्रमा हामीले सक्छ। 3 धारामा पुगेपछि अनि मेरो काम सक्यो।
प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमामा आउने 4 दिन अगाडि जात्राको लागि चन्देश्वरी माईको गरगहना सम्भार तथा जाँचको लागि बनेपाको लायको दरबारमा ल्याइन्छ, जहाँ मल्लकालीनमा राजाको दरबार रहेको थियो। त्यहाँ देवीको सबै गरगहनाको सम्भार तथा जाँच गरिन्छ। त्यो दिनबाट बनेपामा जात्रा आगमनको आभास सबैले गर्ने गर्दछन्। परापूर्वकालमा यस जात्रामा सरिक हुन काठमाडौँका मल्ल राजा हनुमान ढोकाबाट उपस्थित हुन्थे भन्ने पनि जनमानसबाट सुन्नमा पाइन्छ। तर पछि हुँदै यस क्रमलाई राजाको प्रतिनिधिको रूपमा काठमाडौँको हनुमान ढोका दरबारबाट एक तरवार पठाइने गरिन्थ्यो, जुन अहिले पनि यही क्रममा जारी छ। त्यस तरवारलाई जात्रा चलाउने मुख्य व्यक्ति जुन द्वारेको रूपमा चिनिन्छ, उहाँलाई बनेपाको सिमाना पुल बजारमा त्यो तरवार हस्तान्तरण गरिन्छ र जात्रा चलाउने मुख्य व्यक्तिको रूपमा मान्ने गरिन्छ। तरवारलाई नगरभित्र प्रवेश विभिन्न बाजागाजाका साथ भित्र्याइन्छ भने तरवार लिएका द्वारे बनेपाको बीच भागमा रहेको नगरको सोधा टोलमा पुगेपछि त्यहाँ जात्राको लागि बन्दै गरेको रथमा गजुर हालिन्छ। बनेपाका स्थानीय भोजीभया समुदायले चन्देश्वरी देवीलाई कुल देवताको रूपमा मान्दछन्। उक्त समुदायले वैशाख शुक्ल अष्टमीको दिनमा एक विशेष दिवाली पूजा गर्दछन्। त्यस रातबाट जात्रा सुरु भएको मानिन्छ। पूर्णिमाको अघिल्लो रातमा चन्देश्वरी देवीको विशेष पूजा सुरु हुन्छ। मन्दिरमा 12वटा बोकाको बलि दिई देवीको पूजा गरिन्छ, जसलाई तगु पूजा भनिन्छ। बिहान झिसमिसेमै बनेपाको नगरको बीच भागमा अवस्थित रहेको सोधा टोलमा बनेपावासीहरूले आफ्नो घरबाट एक चिराग लिएर उपस्थित हुने गर्दछन्। स्थानीय भाषामा मटा पूजा भनिने अर्थात् चिराग यात्रामा सबैले चिराग बालिसकेपछि द्वारेको निर्देशन अनुसार उक्त चिरागलाई विशाल यात्रा बनाई देवीको मन्दिरतिर लगिन्छ। देवीलाई स्वागत गर्न हो वा देवीले चण्डासुरको वध गरिसकेपछि खुसीका लागि हो, उक्त विशाल चिराग यात्रा हर्षोल्लासका साथ मन्दिरतिर अगाडि बढ्दै जाँदा उक्त चिराग लिनेहरूको विशाल नादले त्यो यात्रा अति आकर्षक देखिन्छ। बनेपावासीहरूले यस मटा पूजालाई जात्राको एक आकर्षक पाटो पनि मान्ने गर्दछन्। यो चिराग यात्रा बनेपाको चण्डेश्वरी मन्दिरभन्दा 1 किलोमिटर उत्तरतर्फ रहेको जसिगा नामक महादेवको मन्दिरमा भएको जलाशयमा लगेर सेलाइन्छ। नगरभित्र भिडभाड र बाजागाजासहित नगर जात्रामय भइसकेको हुन्छ। अब बडेमानको रथ अगाडि बढाई देवीलाई लिन चण्डेश्वरी जाने कार्यक्रम सुरु हुन्छ। सोधाटोलको डबलीमा बनाएको रथ अगाडि बढाउन एक विशेष पूजा हुने गर्दछ। उक्त विशेष पूजाका लागि कुखुराको र भेडाको बलि दिई पूजा गर्ने गरिन्छ। स्थानीय मानिसहरूले त्यस दिनदेखि चेलीबेटी र आफ्नो इष्टमित्रहरूलाई जात्रामा निम्तो गरी भोज आयोजना गर्ने गर्दछ। करिब 100 जनाले बोक्ने रथ अब बाजागाजाका साथ चण्डेश्वरी देवी लिनका लागि रथ लिई मन्दिरतर्फ लगिन्छ। रथलाई घोके चौरको ठाडो उकालोमा नबिसाइकन उकालोमाथि लगिन्छ भने उकालोमा रथ लगेको हेर्नका लागि त्यहाँ मानिसको निकै भिड हुने गर्दछ। रथ चन्देश्वरी मन्दिरमा पुगिसकेपछि चन्देश्वरी माईको प्रतिमालाई व्रतालुहरूको अघिपछि राखेर रथमा प्रतिस्थापन गरिन्छ र भोलि बिहानै रथलाई नगरतिर फर्काइन्छ। रथ घोकेचौरको उकालोबाट तल ल्याइसकेपछि भैरवकुण्ड भनिने जलाशयमा देवीलाई नेत्र प्रक्षालन गराइन्छ। यस ठाउँमा चण्डासुरको एक भाइलाई यहीँ मारेको र चण्डेश्वरीलाई यहाँको जल छर्केपछि देवीको क्रोध बल्ल शान्त भएको भन्ने किंवदन्तीमा पनि सुन्नमा पाइन्छ। रथ बनेपा वकुटोलमा पुगिसकेपछि देवीको लसकुस अर्थात् स्वागत गर्न भोचेभया समुदायको दुई कन्या कुमारीबाट पूजाआजा गरी देवीलाई छोपेर ल्याएको कपडालाई कन्याहरूबाट अनावरण गराइन्छ र त्यसपछि सबैको लागि चन्देश्वरी माईको दर्शन गर्न र पूजाआजा गर्न दिइन्छ। त्यस ठाउँमा देवीलाई चढाउन फलफुल र अन्य खाद्य सामग्री ल्याइन्छ भने प्रसाद स्वरूप बाँड्न फलफुल र चक्लेटहरू लिनका लागि एक किसिमको होडबाजी नै चल्ने गर्दछ। देवीलाई त्यही रथबाट बनेपा नगरको छेउमा अवस्थित दक्षु टोलसम्म लगिन्छ। त्यहाँ पनि देवीको पूजाआजा सकिएपछि त्यहाँबाट फर्काई वकुटोलमै ल्याइन्छ।
ल, कस्तो ज्ञानी ल मैया त, आमामामा है, कस्तो मैया।
अघिल्लो दिन देवीलाई जुन 12वटा बोकाको बलि दिएको थियो, त्यही बोकाको मासु उक्त स्थानमा प्रसादको रूपमा बाँडिने गरिन्छ। यहाँ प्रसाद थाप्नका लागि एक किसिमको होडबाजी नै हुने गर्दछ। उक्त प्रसादको मासु माथिबाट तल छर्ने गर्दछन् र तल भुइँमै पर्न नपाउँदै हातमै समाउन सके वर्ष दिनको समय अति शुभ हुन्छ भन्ने जनमानसमा एक धारणा रहेको छ। त्यसपछि देवीको प्रतिमालाई त्यही रात मन्दिर फर्काइन्छ। भोलिको दिन चन्देश्वरी माईको द्योछे अर्थात् देवी निवासमा सगुन दिने कार्यक्रम सुरु हुन्छ। पूर्णिमाको 4 दिनपछि दिउँसो 12 बजेसम्म देवीको निवासमा दर्शन गर्ने र सगुन दिने कामपछि यो क्रम अर्को वर्षसम्मका लागि स्थगित हुन्छ। जात्रा सकिएको 4 दिनपछि फेरि देवीको गरगहना जाँचको लागि पहिलेकै स्थान लाएको दरबारमा ल्याइन्छ र मर्मत सम्भार र जाँचपछि अर्को वर्षसम्मका लागि बनेपाको चन्देश्वरी जात्रा समाप्त हुन्छ। बनेपालीहरू यसरी नै परापूर्वकालदेखि नै आस्थाकी देवी चन्देश्वरीलाई प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिन भव्य जात्राको आयोजना गरी आफ्नो आस्थाकी देवी चन्देश्वरीको आशीर्वाद तथा इष्टमित्रको शुभकामना आदान प्रदान गरी नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्।